आज भने तपाईँलाई हामी त्यस्तो ठाउँमा लाँदैछौँ हो, कहिले उकाली, कहिले ओह्राली, कहिले यही हिलोसँग सामना गरेर अनि कहिले पहिरोसँग सामना गरेर यही सडकमा गाडी कुदाएको 2 वर्षभन्दा बढी भएको छ। ती चेली, यस्तै चेली जो सवारी चालक हुन्, आज इलामबाट सन्दकपुरसम्मको यात्रा हरेक दिन गराइराखेकी छिन्। आफ्नो बुलेरोमा प्यासेन्जर हालेर कहिले सामान बोकेर उनी यही बाटो कैयौँ पटक हिँडिसकेकी छिन्। उमेरले 18 वर्ष पुगेकी उनको सङ्घर्षको कथा आज हामी तपाईँलाई देखाउन लागिरहेका छौँ। देख्न सक्नुहुन्छ जहाँ यो हिलो हुन्छ, कहिलेकाहीँ यो बाटो अप्ठ्यारो हुन्छ, कहिलेकाहीँ पहिरो आउँछ, तर ती सबैलाई सामना गर्दै, दुःख सुखलाई सामना गर्दै, उकाली ओह्रालीलाई सामना गर्दै उनले गाडी कसरी कुदाउँछिन्, प्यासेन्जरलाई कसरी सहज रूपमा तपाईँको यात्रा गराउँछिन्, आफ्ना कमेन्ट प्रतिक्रिया राखिदिनु होला र चेलीलाई सम्मान स्वरूप यो भिडियो अधिक मात्रामा सेयर गरिदिनु होला।
बिर्तामोडकै सबैभन्दा सस्तो, गुणस्तरीय र भरपर्दो फर्निचरको खोजीमा हुनुहुन्छ भने हामीलाई सम्झिनुहोस्। Online sofa centre, Birtamod city सेन्टरबाट उत्तरतिर Dhimal Chowk. Phone number 9851275627, 9746279760।
दर्शकवृन्द, म ती चेलीलाई भेट्नका लागि यति बेला इलाम आएको छु, जो सङ्घर्षको कथा हामी देखाइरहेका छौँ। विगत 2 वर्ष अगाडिदेखि यही सवारी बुलेरो चलाउँदै आएकी चेली आज हामीसँग हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। नमस्कार।
नमस्ते।
कति बजी हिँड्नुभएको छ तपाईँ बिहान?
हजुर, म घरदेखि 7:30मा हिँडेको आज चाहिँ।
इलाम कति बजी आइपुग्नुहुन्छ?
इलाम लगभग 9:30मा आइपुग्थ्यो। आज चाहिँ हल्का ढिलो भयो।
प्यासेन्जर पनि हुनुहुन्छ होइन? यहाँ धेरैजना प्यासेन्जर पनि हुनुहुन्छ, म देखाउन चाहन्छु।
हजुर,
हजुरहरू पनि सन्दकपुरबाट है?
हजुर, हामी सन्दकपुर 5 भटे।
यहाँहरू नियमित यही गाडीमा चढ्दै हुनुहुन्छ नि होइन?
हजुर, यही गाडीमा। हजुर, अलिकति हो, धेरै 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 सुरक्षित, किनभने छोरा मान्छेले चलाएकोमा अलिकति कोही बेला मदिरा सेवन गरिदिन्छ, समस्या त्यहाँ पनि हुन्छ।
चेलीले चलाएको गाडीमा के छ, सुरक्षित महसुस गर्नुहुन्छ नि होइन हरेक दिन चढ्दाखेरि?
अलिक छोरी मान्छेले चलाएको भएपछि त हाम्रो ढुक्क क्या, टेन्सनै भएन, आनन्दले उसको आफ्नै हिसाबले
कस्तो लाग्दो रहेछ एउटी चेली एउटी छोरीले चलाइराखेको हेर्दाखेरि, आफू चढिरहँदाखेरि कति है?
एकदम खुसी लागिरहेको हामीलाई। त्यही भएर अब छोरीको आफ्नै गाउँको चेलीको गाडीमा चढ्दा हामीलाई ढुक्क कि केही टेन्सनै हुँदैन हामीलाई।
आमालाई आफ्नै छोरीले चलाए जस्तो लागिरहेको छ कि छैन?
आफ्नै छोरीले चलाएको लागि।
आफ्नै छोरी हुन् होइन, उनले चलाउँदा खुसी नै हुनुहुन्छ नि होइन?
हजुर।
यात्रा गर्न सहजै भइरहेको छन्।
सहज।
त्यसो भने हामी उनीसँग थोरै कुराकानी गरौँ। कति वर्ष भयो तिमीले यो सुरु गर्या?
हजुर, मैले लगभग 2 वर्ष हुनै लाग्यो है कुदाएको।
2 वर्ष।
हजुर।
लाइसेन्स प्राप्त।
हजुर, लाइसेन्स निकालिसकेको सबै।
अनि यो सोच कहाँबाट आयो? किनकि यो उमेर 17-18 वर्षको उमेरमा होइन, यो यही गर्नुपर्छ, सँगैका साथीहरू अहिले देश विदेश विदेश पुगिसकेका छन्, पैसा धेरै कमाउने आशा बोकेर हिँडिसकेका छन्, यही नै गर्छु भनेर सोच चाहिँ कहाँबाट आयो?
हजुर। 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 सोच भन्दा नि मेरो चाहिँ सबैभन्दा ठुलो भनेको चाहिँ इच्छा हो। अब सानैदेखि अब इच्छा भन्दा बाबा नै ड्राइभरै हुनुहुन्छ। अनि त्यहाँदेखि मेरो चाहिँ इच्छा नै अब छोरा मान्छेले प्रत्येक गर्ने कामहरू सानैदेखि अब बाबाले सिकाउनु भइसकेपछि चाहिँ अब त्यहीमा संलग्न हुँदै आएँ। अनि अब एउटा इच्छा पनि भयो। अनि त्यहाँदेखि अब खासै छोरी मान्छेहरूले यताउता गाडी कुदाएको खासै त्यस्तो उयो छैन। अनि त्यही भएर म चाहिँ एउटा उयो भयो भनौँ न, अब गाउँको मान्छेहरूले चाहिँ भन्नुहुन्छ एउटा उदाहरण नै भयो, यसले अब छोराले गर्नु नसक्ने कामहरू पनि गर्यो भन्दै भन्नुहुन्छ क्या।
अब छोरा मान्छेले नचलाएको गाडी छोरी मान्छेले चलाइरहँदा, तपाईँले चलाइरहँदाखेरि मान्छेले सुरु सुरुमा चढ्ने प्यासेन्जरले कस्तो खालको व्यवहार गर्नुहुन्थ्यो, कस्तो खालको प्रतिक्रिया दिनुहुन्थ्यो? किन अनौठो हो नि त यो त, हेर्दाखेरि अनौठो हुन्थ्यो, कस्तो खालको प्रतिक्रिया पाउनुहुन्थ्यो?
हजुर, सुरु सुरुमा त हजुर। हजुर, अब सुरुमा चाहिँ अब फर्स्टमा चाहिँ कतिलाई चाहिँ अब इच्छै लाग्यो भन्नुहुँदै थियो। अब छोरी मान्छेले कुदाएकोमा पनि चढौँ न भन्ने खालको भयो भन्नुहुन्थ्यो। अब कतिजना चाहिँ अब असुरक्षित महसुस भनेको फर्स्टमा त अब कहिले नदेखेको त अब के हो भरे के गर्न सक्छ यताउता बाटोमा, बाटो नै अप्ठ्यारो छ भन्नुहुन्थ्यो। अनि पछिदेखि चाहिँ फेरि अब सबैजनालाई अब यत्रो वर्षभन्दा नि अब 1.5 वर्ष जस्तो कुदाइसकेपछि चाहिँ उनीहरूलाई पनि एउटा विश्वास भयो। अहिलेसम्म एउटा दुर्घटना यताउता पनि भएको छैन।
हजुर।
अनि त्यही भएकोले गर्दाखेरि अहिले चाहिँ सुरक्षित महसुस गरेर चढ्नुहुन्छ गाडीमा।
अनि कहिलेकाहीँ तपाईँले जस्तै यो चलाइरहेको व्यवसाय, यो गर्दै गरेको पेसा छोडेर विदेश जाउँ जाउँ लागेन?
हजुर, मलाई चाहिँ लागेन अहिलेसम्म, अब त्यस्तो चाहिँ केही सोच नै आएको छैन क्या। अब
बोलेको छ नि होइन?
पलेको सानो
अँ
हजुर।
त्यही त, अब बाहिर गएर पनि दुःखै गर्नुपर्ने हो।
हजुर।
अब म चाहिँ अब यहाँ गाउँमै बसेर एउटा छिट्टै उयो गरेर एउटा नै बनेर अनि सबै अरूलाई पनि त्यस्तै हौसला दिएरै उयो गर्ने विचार हो।
कति जति हुन्छ हामीले सोध्न मिल्छ भने दिनको तपाईँको पारिश्रमिक बस्छ कति कति
हजुर, त्यही त, अब रिजर्भहरू पर्दाखेरि राम्रै हुन्छ। अब तर बाटो अहिले चाहिँ खराब भएकोले गर्दा खर्च पनि बढी नै आउँछ गाडीमा, खर्च बढी नै आउँछ र पनि तेल पानी काटेर 30-40 हजार चाहिँ हुन्छ होला महिनामा।
महिनाको? अब यो बाटो निकै डेन्जर छ, निकै कठिन छ होइन।
हजुर हजुर
यहीँ अगाडिपट्टि पनि तपाईँको हिलो पहिरो खसिरहेको अवस्था छ होइन।
हजुर हजुर
यो बाटोमा हिँड्दाखेरि तपाईँले जोखिम बेहोरेको दिन, त्यस्तो दिनको याद गर्नु पर्दाखेरि कुनै दिन छ?
हजुर। छ अब लगभग अब त्यता खोलाहरू बढ्दाखेरि भयो हो। अब हाम्रो
हामीले एउटा खोला तारेको भिडियो पनि देखेका थियौँ तपाईँले।
ए हजुर, त्यहाँनिर अस्ति के भने अब पानी ठुलो आउँदाखेरि त्यहाँ चाहिँ जे पुल छैन हाम्रो घरदेखि मुनि चाहिँ, त्यो दुई ठाउँमा पुल छैन।
हजुर।
अब माथि धेरै पानी आउँदा चाहिँ धेरै ठुलै खोला बढ्छ। कहिलेकाहीँ चाहिँ अब सक्दै नसक्नेमा त अब बल गर्नु भएन नि त। अब त्यस्तो हुँदाखेरि अब ठिक्कै हुँदाखेरि त हामी टार्छ टार्नु चाहिँ, नभए पनि निकै गाह्रै छ त्यता चाहिँ।
आफूले गरेको पेसा आफूलाई कतिको सन्तुष्टि हुँदो रहेछ त यो?
अब अहिले चाहिँ अब सन्तुष्टि नै छ यो पेसा मलाई एकदम उयो चाहिँ अब इच्छाबाटै उयो भएको हो नि त सबै, अनि सबै सन्तुष्टि नै छ त्यस्तो। अब यस्तो भनेर चाहिँ त्यस्तो भनेर चाहिँ भन्ने त छैन।
यसलाई तपाईँले कन्टिन्यू गर्ने सोचमा हुनुहुन्छ कि पेसा परिवर्तन गर्ने सोचमा हुनुहुन्छ कि के छ?
हजुर, होइन,
पढाइ तपाईँको रेगुलर छ के छ?
हजुर, पढाइ चाहिँ अब 12 सकेपछि चाहिँ मैले जोइन नै गरेको थिइनँ, अब यसमै संलग्न भएँ हो। अनि अब इच्छा त अब मेरो पछिसम्म चाहिँ अब यो ड्राइभिङ पेसापट्टि नै हो। अब थप अरू पनि चेलीहरूले सिक्नु इच्छा गर्नुभयो भने उनीहरूलाई नै हौसला दिएर यसरी नै अब इच्छा हुनेहरूलाई चाहिँ अब करै गर्नु भएन, इच्छा हुनेहरू सिक्नु मन गर्नेहरूलाई चाहिँ यस्तै बनाउने विचार छ।
हजुर। त्यो दिनको तपाईँलाई याद छ कुनै दिन तपाईँले चलाएको 2 वर्षको बिचमा यो महिलाले चलाएको गाडीमा म चढ्दिनँ, यसले म लडाउँछु कि पछार्छु कि भोलि एक्सिडेन्ट गराउँछ कि भनेको दिनको कुनै दिनको याद छ तपाईँलाई?
होइन, अहिलेसम्म त त्यसरी कसैले हजुर भन्नु नै भएको छैन, किनकि हजुर सानैदेखि सुरु सुरुमा चाहिँ डराउँथ्यो होला, तर मलाई त्यस्तो चाहिँ अहिलेसम्म भन्नु भएन हो त्यसरी गाडी चलाउँदाखेरि।
हजुर। हजुर।
हजुर
तपाईँ आफै गाडी बिग्रियो बाटोमा बिग्रियो भने आफै बनाउनुहुन्छ?
हजुर, म आफै बनाउँछु। अब बाटोमा कहिल्यै त्यस्तो अभरहरू पनि परेको छैन। अनि धेरै निकै ठुलै उयो हुँदाखेरि त अब मिस्त्री बोलाउँदाखेरि आउनु त आउँछ, तर निकै मुस्किलले आइपुग्छ माथि पनि। अनि सानोतिनो अब यताउता त हामी बनाइहाल्छौँ, बाटोमै बनाइहाल्छ।
के भन्नुहुन्छ तपाईँ जस्तै चेलीहरू होइन, तपाईँकै उमेरका 17-18 वर्षका चेलीहरू अझ एसएलसी पास गरेर कोही विदेशमा हुनुहुन्छ होइन, कोही तपाईँको पढाइ उच्च शिक्षाका
हजुर हजुर हजुर
तपाईँले यहाँदेखि यहाँसम्म त आउनुभयो तपाईँहरू होइन, यहाँदेखि उताको बाटो हेर्नुभयो
लागि ठुल्ठुला कलेजहरूमा हुनुहुन्छ, युनिभर्सिटीहरूमा हुनुहुन्छ होइन, तपाईँ आफू आफ्नो पेसा यसरी सम्हाल्नु भएको छ होइन, उहाँहरूका लागि के भन्नुहुन्छ
हजुर।
यहाँ नजिकै हो, नजिक गाडीको।
आफ्नो पेसा आफूलाई सन्तुष्टिको लागि?
अब सबैको अब आफ्नो उयो हो, इच्छा आकाङ्क्षा हो।
यिनीहरूलाई कति गाह्रो पर्छ भने हिलो मुनि सुत्नु पऱ्यो, कोरी सुताउनु पऱ्यो, कोही बेला पहिरो आउँछ भने कोरी सुताउनु पऱ्यो।
अब उनीहरूको अब उनीहरूलाई नि तर सिक्नु मन थियो, यताउता थियो होला हो। अब सबैको अब भनेको जस्तै हुँदैन नि त, सबैको छुट्टै छुट्टै हुन्छ।
तर हाम्रो यो के अरे नगरपालिकाको भन्दा पनि गाउँपालिकाको बाटो हेरेर नगरपालिकाको बाटो हेर्नुहोस् भने
अनि अब मेरो चाहिँ अब इच्छाले गरेको होइन, उनीहरू पनि इच्छा त थियो होला, तर परिस्थितिले गर्दाखेरि।
तपाईँलाई यही रुटमा गाडी चलाउनु पर्छ, यही रुटमा चलाउँछु भनेर सोचे कसरी आयो?
तपाईँहरूलाई छक्कै पर्छ। हामीले गाउँपालिकाको भन्दा गाउँमा एकदम राम्रो बाटो बनाएको छ, किनभने फेरि लगाएर जति पनि बढेको
किनभने अगाडि हाइवेमा चलाउँदा पनि हुन्थ्यो होला होइन,
अब
राम्रो बनाएको छ।
यही बाटो नि किन रोज्नुभयो तपाईँले?
अब मेरो चाहिँ गाउँमै एउटा सेवा सुविधा दिउँ भन्ने मेरो अब यता गाउँघरकै छरछिमेकीहरूदेखि लिएर सबैलाई अब सरसहयोग गरौँ भने अब भनेको टाइममा माथि घरमै पुग्दैन कति गाडीहरू हो।
नगरपालिकाको चाहिँ अलिक नराम्रै छ है।
अब मैले चाहिँ अब त्यताकैबाट गाडी खोज्यो भने चाहिँ अब जस पाहुनाहरू आउँदा बिरामीहरू हुँदाखेरि अब घर घरदेखि नै लग्नु
कहिलेकाहीँ गाउँमा आपतकालीन अवस्थामा कोही बिरामी भयो भने तपाईँको यसलाई सदुपयोग गर्न सकियो होइन?
भर्खर भर्खर। हजुर, त्यो हजुर, त्यही भएर हजुर। अब कति गाडी चाहिँ अब आउनु माथि नै आउनु गाह्रै हुन्छ।
हजुरको छ?
हजुर।
अनि भर्खर भर्खरै बाटो पनि उयो भएको नि त हिँडेको, अनि त्यही सेवा सुविधा दिनुको लागि मैले यसमै उयो गरेँ।
हजुरको म लास्टै भिडियो मनपर्छ क्या, कहिले बाहिरदेखि नै हेरेर हो, मन नपराउँछ मान्छे पनि
के छ यही व्यवसायलाई कन्टिन्यू गर्ने सोचमा हुनुहुन्छ तपाईँको आफ्नै निजी सवारी होइन?
हजुर हजुर, यो मेरो आफ्नै निजी सवारी हो। अब यसलाई नै म प्राथमिकता दिन चाहन्छु क्या अब अगाडि पनि। अब
हुन्छ, हामी तपाईँसँगै यात्रा गरेर यही गाडीमा चढेर देखाउनेछौँ है त।
हस्।